मुक्तिनाथ भगवानको, पशुपतिनाथ भगवानको, बद्रीनाथ भगवानको, श्री भगवानका समस्त रूपहरूको, भगवानका समस्त अवतारहरूको, भगवत अङ्गभूत समस्त देवदेवीहरूको, सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको, वैदिक राष्ट्र नेपालको, नेपाल जननीको, समस्त धर्माचार्यहरूको परम आदरणीय स्वामी कमलनयनाचार्य योगीराज स्वामीजी महाराजको। आज भगवानका कृपाले योगीराज स्वामीजीले 2012-13देखि 21 साल तक 2021सम्म रहेर 22सम्म पनि रहेर त्यो बेलामा 18 सालबाट आरम्भ प्रतिष्ठाको तयारी सुरु गरेर 21 सालको माघ पूर्णिमाका दिन उहाँले आफ्नै हातले भगवान लक्ष्मीनारायणको विग्रहलाई यहाँ प्रतिष्ठित गर्नुभएको इतिहास छ। आफूले नदेखे पनि सानैबाट सम्झियो। उहाँ विश्वमा अत्यन्त प्रसिद्ध भइसक्नु भएको छ। भुटानका नेपालीहरूलाई, भुटान निवासी नेपालीहरूलाई धेरैलाई वैष्णव बनाएर संयोगले उनीहरूले त्यो ठाउँ छोड्नु पर्यो र उनी नेपालमा आएर शिविरहरूमा बस्नुभयो। पछि विश्वका विभिन्न ठाउँमा पठाउने व्यवस्था मिल्यो, तर उहाँहरूले आफ्ना गुरुको स्मरणमा, आफ्नो नेपालीपनमा र आफ्नो हिन्दूपनमा सबै ठाउँमा बस्न सम्भव भएको छ। धर्मान्तरण प्राय गरेको थाहा पाइएको छैन उहाँका शिष्यहरूद्वारा। उहाँ गएर पनि हाम्रै घरभित्र धर्मान्तरण हुँदैछ भने उहाँहरू गएर बस्नुभएको छ। यसले उहाँ जगतगुरु तक प्रमाणित भएको छ। नेपालका आद्य जगतगुरु भनेर श्री श्रीधराचार्य स्वामीजी, मुक्तिनारायण जीयर स्वामीजीको अहिले वैकुण्ठवासी हुनुभएको छ। उहाँको अध्यक्षतामा हामी सबै भएर झापामा गएर यही क्षेत्रलाई लिएर साथमा लिएर म बनारस बस्ने, उहाँ प्रयाग बस्ने, उतैका अध्यापक हामीहरू थियौँ। हामीलाई अरू स्वामीजीहरूलाई मान्नु भएन त आउन यो प्रस्ताव पहिले थियो, तर हामीहरू दुईजना गएपछि गण्डकी क्षेत्रका मान्छे रहेछौँ। गण्डकी स्वामी म हुँ। मेरा संजोगले केही केही कारणले यता पछि पनि गण्डकीको मलाई माया छ। मैले त्यहाँ मन्दिर पनि बनाएको छु र त्यसलाई पनि तिमीहरूले रक्षा गर्नुपर्छ भन्दै हामीसँग आउनुभयो। ल्याउन सकिन्न स्वामीजी, अन्त जानुहुन्न भनेर सबैले भन्नुभएको थियो। केशव स्वामी आइसक्नुभएको थियो, ल्याउन सकिन्न भनेर भन्नुभयो हामीहरूलाई। तैपनि प्रयास गर्नुभएको, एकदम दयालु भएर तुरन्त हिँड्नुभयो। श्रीधर स्वामीजीको आज्ञा थियो, जसरी ल्याएर आउनु, तपाईँ नै जानुपर्छ भन्नुभयो र गएर ल्याइयो, सम्पन्न पनि भयो। नेपालको आद्य जगतगुरु, वैष्णवको मात्र होइन, नेपालकै सनातन वैदिक धर्मको आद्य जगतगुरु बनाउन श्रीधराचार्य स्वामी अर्थात् वैकुण्ठवासी मुक्तिनारायण जीयर रामानुज जीयर स्वामीजीको नेतृत्वमा, जसका साक्षात शिष्य अहिले कमलनयन स्वामीजी प्रधान शिष्य धेरै छौँ, तर प्रधान शिष्य उहाँको जिम्मेवारी लिएर त्यो मुक्तिनाथ क्षेत्रलाई अति अग्रसरमा लाएर मुक्तिनाथ पीठाधीश्वर हामीले बनाएर अथवा नेपालीले मात्रै होइन, भारत नेपालका सबै पुरा सनातन धर्मी जगतले वैष्णव स्वार्थ शाक्त शैव सब आचार्यहरूले अयोध्या वृन्दावन सबैलाई लिएर आचार्य बनाउनुभएका मुक्तिनाथ पीठाधीश्वर बनाइएका र बनाएर वस्तुदान नराखेर नेपालको भारतको सबैको समन्वयले त्यस तीर्थलाई त्यो त्यहाँदेखि लिएर मुक्तिनाथका हाम्रो त्रिवेणीसम्मका समस्त तीर्थहरूलाई विकास गर्न अघि बढेका अत्यन्त उदार हिन्दू धर्मका आचार्य, सबैलाई जोडेर अघि विकास जान सक्ने आचार्य स्वामीद्वारा यस नयाँ भवनमा भगवानको प्रतिष्ठा भएको बेला भगवानको मङ्गलाशासनको लागि र यहाँको उद्घाटनका लागि म आएको छु।